छोरा बिरामी भयो, अप्ठ्यारो परेपछि मात्रै वास्तवमा प्रभु चिन्दो रहेछ भने त्यो डर लागि लागिकन मैले फाल्थेँ। त्यो मूर्ति पूजाग्रस्तबाट चाहिँ नि जय मसीह सबैलाई। मेरो नाम विजय सन्जाली मगर हो। मेरो घर चाहिँ महाभारत गाउँपालिका वडा नम्बर 8 ठुटिया काभ्रे पलाञ्चोकमा पर्छ। र म वास्तवमा यो म चाहिँ पहिला एउटा पुरोहित कामबाट यो मूर्ति पूजाबाट ग्रस्त परिवारबाट आएको र मेरो बाबा मेरो बुवा चाहिँ झाँक्री हुनुहुन्थ्यो, झाँक्रीको छोरा भनेर चिन्थ्यो गाउँमा। त्यहाँ चाहिँ के भने अब त्यो झाँक्री पेसा भएपछि त्यो विभिन्न किसिमका परम्परागत सांस्कृतिकहरूमा चाहिँ नि घुलमिल हुँदै त्यो ब्याकग्राउन्डबाट आएको म। र तैपनि मैले बिचमा आएर चाहिँ नि गर्दै जाँदाखेरि म अनि त्यसपछि मलाई चाहिँ यो आफ्नो जातिको चाहिँ नि पुरोहित काम गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ कुनै कुनै साथीहरूबाट अभिप्रेत भयो। अनि त्यसपछि मैले काठमाडौँमा गएर तालिम पनि लिएर मैले पुरोहित काम गर्दै आएँ। र पुरोहित काम गरेपछि त्यो मर्दा बाँध्दाखेरि विभिन्न किसिमका चाहिँ संस्कार परम्पराहरू गर्नु पर्थ्यो। त्यो पेसा हुँदै मैले चाहिँ आउँदा आउँदा अनि पछि आएर चाहिँ नि साँच्चै नै चाहिँ यो प्रभुलाई चिन्ने कामहरू मैले वास्ता गरेका थिएनन्। कतिपय ठाउँहरूमा चाहिँ परमेश्वरलाई चिन्नुपर्छ, यीशु प्रभुमाथि विश्वास गर्नुपर्छ भन्ने साथीभाइहरूले भन्थे, तर पनि हामी वास्ता गर्दैनथ्यौँ विगतमा। तर यथार्थ कुरा के आयो भन्दाखेरि मान्छेलाई चाहिँ पछिल्लो घडीमा अप्ठ्यारो परेपछि मात्रै वास्तवमा प्रभु चिन्दो रहेछ भन्ने कुरा पनि मेरो अनुभूति छ। त्यसकारण एउटा जीवन गवाही प्रस्तुत गर्न चाहन्छु यहाँहरूको माझमा। मेरो जीवन गवाही छ। मेरो चाहिँ म 43-44 वर्ष उमेर हुँदाखेरि अहिले मेरो 2 कक्षामा पढ्छ मेरो छोरा, बिरामी भयो। बिरामी भएपछि रातभरि चाहिँ र नसुतेर रातभरि रुएरै छर्लङ्ग काट्थेँ। त्यो काट्ने क्रममा चाहिँ नि मैले झाँक्रीहरू लगाउँथेँ त्यो बेला। अहिले त जान्ने भन्छ, सहरभरि झाँक्रीहरू छापछाप्ती हुन्थे, फल्ना ठाउँमा हुन्छ, धेस्का ठाउँमा हुन्छ भन्दै लैजान्थे। अनि समुद्री फिस ल्याउनुपर्छ, अनि राति राति चाहिँ तपाईँको मूर्ति पूजा गरेर चाहिँ गर फाल्नुपर्ने भनेर चाहिँ एकान्त ठाउँमा एक्लै गएर फाल्नु पर्थ्यो। त्यो डर लागि लागिकन मैले फाल्थेँ त्यो चाहिँ कतिपय ठाउँहरूमा। त्यहाँबाट विभिन्न किसिमका समुद्री फिचहरू ल्याएर अनि बुटी लाउनु पर्ने रे। यस्तै खालका चाहिँ नि एकदमै ग्रस्त मूर्ति पूजाग्रस्तबाट चाहिँ नि एउटा अभिप्रेरित भएर चाहिँ आएको ब्याकग्राउन्ड थियो मेरो। तर मेरो जो किशल नाम गरेको छोरा जो छ त्यो जन्मेपछि रातभरि बिरामी भयो। त्यसपछि अनि मैले चाहिँ त्यो चर्चको व्यक्तिहरू आएर पाठ गरे, प्रार्थना गरेपछि ठिक हुन्छ भन्ने जनविश्वास आए। अनि त्यसपछि त्यो चाहिँ मलाई पटक पटक सुनाउँथ्यो, तर पनि हामीले वास्ता गर्दैन थियौँ। त्यसपछि आएर चाहिँ नि पचासौँ हजार खर्च गरेर मैले छोरा चाहिँ नि के भन्छ छोराको लागि उपचार गर्न राति राति चाहिँ नि साथीभाइहरूलाई बाइक लिफ्ट गरेर पनि लग्यो। त्यसो गर्दा पनि केही उपाय नलागिसकेपछि अनि त्यहाँबाट के भन्छ त्यो रोफेका नवजीवन मण्डलीमै सेवा गर्नुहुने के भन्छ अहिले म बिर्सिन सक्दिनँ त्यो बेलाको अवस्था। त्यो नयाँ बस्तीमा बस्थ्यो म, त्यहाँ विराज लामिछाने दिदी सहितको टिम चाहिँ नि गएर प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्ने बित्तिकै ठ्याक्कै तपाईँको त्यो रुने त्यो खुट्टापट्टि हेरेर रुने चाहिँ एउटा छुटकारा पाएँ। त्यो छुटकारा पाइसकेपछि मेरो चाहिँ छोराले चाहिँ चङ्गाइ पाएर त्यसपछि चुप लाएर चाहिँ बस्ने भयो, निदाउन थाले। अनि त्यसपछि त्यो त्यस्तै क्रममा चाहिँ अनि प्रभुलाई चाहिँ चर्चमा जाउँ चर्चमा जाउँ भन्यो। अनि छोरा बिमारी पछाडि हामीले चाहिँ छोराको प्रार्थनाबाट चङ्गाइ पाइसकेपछि त्यो हामीले अहिलेसम्म चाहिँ हामीले त्यो कुनै झाँक्री लगाउनु परेको पनि छैन। एकदमै आनन्द, न एउटा टपरी पात किन्नु परेको छ, न के गर्नु परेको छ। हामीलाई चाहिँ नि प्रभुले यीशु ख्रिस्टमाथिको विश्वास गरिसकेपछि हामी रोफेका नवजीवन मण्डलीमा गयौँ, गइसकेपछि हामी ग्रहण गऱ्यौँ। अनि त्यसपछि तपाईँको बप्तिस्माको क्लासहरू लिएर बप्तिस्मा पनि गऱ्यौँ। अहिले हामी आनन्दले चाहिँ नि शान्तिसँग बसेका छौँ, सेवा सङ्गतिमा हामी प्रवेश गरेका छौँ, हामीले गरेका पेसा व्यवसायहरूमा आशिष पाएका छौँ। प्रशस्त रूपमा प्रभुलाई चिनिसकेपछि त्यो छोरा पनि अहिले 2 कक्षा पढ्ने भयो। त्यो चाहिँ जुन मण्डली टिमबाट चाहिँ एउटा सेवा सङ्गतिहरू गर्न पाउँदाखेरि हामी एकदमै खुसी हुन्छौँ र परमेश्वरलाई, साँचो परमेश्वरलाई चिन्ने मौका पाएका छौँ। आखिर नगर्दा पनि हुँदो रहेछ नि त नि। विभिन्न किसिमका जाल झेलमा मान्छेलाई चाहिँ नि के भन्छ यो संसारिक चाहिँ नि कष्टहरू, दुःख कष्टहरू भोग्नुपर्ने पनि हामीले छोड्यौँ। अहिले आनन्द भएको हामीले अनुभूति गरेका छौँ। यो मेरो चाहिँ एउटा परिवर्तनको गवाही हो, यो जीवन गवाही यहाँहरूलाई कस्तो लाग्छ? वास्तवमै यदि प्रभुलाई चिन्नेले पनि अनन्त जीवन पाइसकेका छ, नचिन्ने साथीहरूले पनि, मेरो इष्टमित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि साँचो परमेश्वरलाई चिन्नुहोस् र तपाईँले अनन्त जीवनको ढोकाहरू खोल्नका लागि तपाईँ अनुभूति गर्न सक्नुहुन्छ। यीशु ख्रीष्टमाथिको विश्वासले जसरी मेरो जीवनमा आज मैले कुनै किसिमको सांसारिक टेन्सन, चिन्ता लिनु पर्दैन, स्वतन्त्र जीवन जिएका छन्, त्यस्तै गरी तपाईँले पनि जिउनुहुन्छ भन्दै मेरो आफ्नो छोटो गवाही यहीँ टुङ्ग्याउँछु। जय मसीह सबैलाई।